चाहिँ अहिले बजार जाँदैछौँ होइन। अनि बजार गएर के सपिङ गर्नुहुने तपाईँ?
म त केही गर्दिनँ कि। तिमी चाहिँ के गर्ने, के के किन्ने हो?
म चाहिँ भयो भने चाउमिन मोमो किन्छु होइन।
चाउमिन मोमो मात्रै सपिङ।
अनि चामल लिएर आउनुपर्छ, चामल एक बोरा लिएर आउने होइन। सफारी
सब्जीहरू घरको लागि सामान लिनु गएको हामी चाहिँ, मिना म। अनि मिनाले चाहिँ अरू के के सामान पनि किन्छु भनिरहेको थियो। अनि म चाहिँ मिनाको साथी मात्रै यसो सामान बोक्नुको लागि जाँदै गरेको हामी चाहिँ है बजार।
मेरो साथी खतरा।
साथी हो म चाहिँ मिनाको। अनि हामी त्यहाँबाट
मैले उयसको पिँडालुको गुबो कस्तो मिठो लाग्छ भने।
पिँडालुको गुबा कि गाबा भन्छ,
गुबो गुबो त्यो
हाम्रो मम्मीलाई चाहिँ पेडालुको गाबा मनपर्छ अरे होइन।
ए भित्रको बुझे खोइ गाबा देखाइदेऊ न त, पिँडालुको गाबा।
गाबा पनि यस्तो हुन्छ ऊ, त्यहाँ हेर्नु,
कलेजबाट भर्खर बाटा छ नि हो त्यो क्या
त्यस्तो
यहाँ छ, यहाँ पिँडालुको गाबा।
मैले त्यस्तो त्यो टिकटकतिर देखेको थिएँ बनाएको।
त्यो मिठो लाग्छ।
पिँडालुको गाबा मिठो हुन्छ हौ, तर हुन्छ मलाई पनि मनपर्छ पिँडालुको गाबा होइन
गाबा भनेको चाहिँ मुनिको होइन,
भर्खर पलाउँदै गरेको के त्यो मनुका।
गाइज।
टुसा। ए टुसा चाहिँ
टुसा चाहिँ एकदम राम्रो हुन्छ, कर्कुला जस्तै हुन्छ होइन।
मिनाको मम्मीलाई चाहिँ टुसा एकदमै मनपर्छ अरे यहाँनिर।
गुबो क्या भर्खर आउँदै गरेको गुबो।
ए गुबो के भन्छ, म त खै हामी त गाबा भनेको जस्तो लाग्छ, गुबो भनेको चाहिँ सुनेको छुइनँ।
हामीले चाहिँ पिँडालुको गाबा खाएको छौँ होइन, होइन।
माथि गर न। हामी चाहिँ खाएको छैन भन्दा पनि त्यो पिँडालु चाहिँ खाएको होइन। पिँडालुको दाल बनाएर गाउँतिर, गाउँमा पहिल्यै हाम्रो नि घर गाउँमा हो होइन। तर गुबा भनेको चाहिँ आज फर्स्ट टाइम सुन्दैछु। हाम्रोमा चाहिँ गाबा भन्छ।
काठमाडौँतिर चाहिँ कर्कोला भन्छ नि त्यसलाई, काठमाडौँतिर कर्कोला भन्छ।
फर्कौला ठाउँ अनुसार हुँदो रहेछ हौ।
हाम्रोतिर चाहिँ पिँडालुको गाबा भन्छ, गाबा भन्छ।
मिनाकोमा पिँडालुको गाबा भन्छ अरे, पिँडा ए के अरे मिनाको मम्मीकोमा चाहिँ पिँडालुको गुबा भन्छ अरे होइन। हाम्रोमा चाहिँ गाबै भन्छ। माथि गर न, भरे भेटौँला।
हस् त, यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भरे भेटौँला है, बाई। हामीले चाहिँ सफारी पाइसकेको छौँ होइन, सफारीमा जाँदैछौँ।
अब चाहिँ सफारीमा जाँदैछौँ है सर। हामी तिनजना चाहिँ सपिङ गर्नु तल होइन बजार।
हामी तिनजना चाहिँ तल सपिङ गर्नु जाँदैछौँ। यो भोलि ल्याउनेछौँ हामी सपिङ।
कुन बजार जानु लागेको अरे हामी?
के अरे हटिया,
हटिया, आइतबारे हटिया कि बुधबारे भन्छ?
आइतबार हटिया,
आइतबारे हटिया हो। के के किन्ने अरे तिमीले?
साग सब्जी होइन,
अनि अरू
अनि चामल, अनि त्यहाँदेखि के के खाने म चाहिँ मगाएर
अनि के के खाने? अनि मिनाको मम्मी दिदी चाहिँ के के किन्ने हो?
छोरीले किने पुग्यो मलाई।
छोरीले किनेपछि पुग्यो। ल ल भर ल, अब अघि अब हामी हटिया पुगेर फेरि है
फेरि त्यहाँ किनेको भिडियो देखाउनेछु।
किनेको देखाउँछौँ। अहिलेको लागि यति नै,
अहिलेको लागि यति नै।
Bye bye. यहाँ चाहिँ देवेन्द्र सरलाई भेटेर मिना खुसी भइरहेछ। यहाँ के के किनिदिनु भनिरहेछ। के किनिदिनु अरे मिना?
उसलाई पुरा खुसी भएको छ के यहाँ एकछिनमा। म राम्रो भएँ।
के मिना? देवेन्द्र सर चाहिँ ऊ के अरे कपाल काटेर राम्रो भयो भनेर फकाइरहेछ मिनाले चाहिँ।
पुरा फकाउँदैछ हो अहिले, के चटपटे एक प्याकेट दुई प्याकेट खानुको लागि हो।
के किनी माग्दैछ मिनाले?
के चटपटे खाने रे हौ, चटपटे
चक्कर चटपटे खाने मिना? ए अघि नै तल पुगेर म सरलाई भेटेर के के किनी माग्छु भनिरहेको थियो अघि नै
भन्दैछ हो। त्यसो भने किन
होइन मिना? अहिले त बोल्दैन त, अघि त मिना त बोलेको बोलेको थियो त।
कस्तो आवाज
के के खाने भन्दैछ त अघि, भनिदेऊ न एकचोटि सरलाई।
चटपटे मोमो चाउमिन
चटपटे मोमो चाउमिन अनि अरू त्यति नै।
आया, त्यति मात्रै?
अझै किन माग्नुपर्छ र?
किन माग न, सरले किनिहाल्नुहुन्छ नि।
मासु पनि खाने हो, सुँगुरको मासु लानु ल्याएको छु, मासु ल।
ल
बाउको लन्डनमा। ल हो, ल ल मासु पनि किनौँ ल बाबा।
यो मम्मीले मेरो आज विभेद गर्ने हो।
मेरो त अब
अराउँछ
कसरी मम्मीले चाहिँ बेइज्जत गर्छ? तिमीले मागिरहेछौ अनि सरलाई,
भन्नु भन्दैछ।
तिमीले म सरलाई चटपटे मोमो चाउमिन किनी माग्छु भनेको होइन? किनिदिनुहुन्छ अरे, किनिदिनुहुन्छ अरे त अनि सरले।
यहाँ
ल अब सपिङ गर्नु जाने ल हामी।
हामी इटहरीको बजारमा छौँ।
सब्जी किन आएको छौँ। मिना के किन आएको?
सब्जीहरू,
मिना तामाङ यहाँ हुन्छ। आज 2-3 दिनमा भेट भएको छ। सब्जी अनि
सब्जी अनि चामल, मासु।
मासु के के सिक्यो
त्यही नानीले भनेको जस्तै हो।
सबै हो। लु जाउँ, पानी परौँ। ल आऊ, के के किन्ने? के?
सुन्न नानी,
एकछिन चिटेको ल, यहाँ यहाँ हो।
सिधै गरेर
आज हाम्रो नमस्ते, म देवेन्द्र लिम्बू, सिलगढी अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। आज हामी के के किन्छौँ यो भिडियो अन्त्यसम्म सेयर लाइक कमेन्ट गर्नुहोला। के के किनेको यहाँ आलु किने अरे, यतिकैले भिज्दैन।
ल।
यो भरेला लाने, भरेला यो है, त्यो फ्रिजमा त हुन्छ नि त होइन? यो कसरी यो केजीको? होइन, अस्ति त नि सस्तो त अहिले 40 भयो पुग्यो।
मिना यता आऊ, पहिले यहाँ किन्ने अनि।
यो किन 30 रुपियाँ?
त्यो अलिक बाङ्गो बाङ्गो छ क्या, घाउ छ
यो चाहिँ 40 रुपियाँ
ल
यो चाहिँ।
हो के?
अनि यो त्यो उताको किन बोकेर होइन यो पनि क्या
यो
मिनाले चाहिँ यहाँ निङ्गुरे लाने भनेर यहाँ बोकिरहेको छ।
निगुरो मिठो हुन्छ त, मलाई निगुरो मिठो लाग्छ।
यो किन क्या हो, बल्ने बल्दैन।
मिना
एउटा प्लास्टिकमा हालिदिनु,
उ यहाँ माग न त, त्यहाँ
आइरहेछ, अहिले जान्छ। त्यो यहाँ हाम्रो देऊ न,
ल 20 रुपियाँ काका। एउटा झोला दिनु त हामीलाई पनि।
एउटा झोला देऊ, एउटा झोला फटाफट देऊ।
कति लिने? 1 केजी मात्र।
1 केजी न 2 केजी लाग्यो।
बिग्रिन्छ, थोरै थोरै बोक्नु नि।
यो फटाफट ल, फटाफट यो सबै ल।
यसलाई त बिग्रिँदैन भने
अनि फ्रिज भएको त क्या, त्यत्रो फ्रिज किनिदिएको त के हो नि? ओ मिना कहाँ गयौ मिना?
यो मात्र लगेर हुन्छ।
मिना
धेरै 4-5 दिन।
मिना
तल कति भयो?
जोख्नुपर्छ।
जो
कसरी केजी हो? 60 रुपियाँ केजी अरे।
आधी केजी।
मिनाले चाहिँ यहाँ काँक्रा किनिरहेछ। यहाँ पैसा मागेर ल्याऊ।
भिजाउने भिजाउँदै भिजाउँदैन यो पानीले। अलिकति छैन। बहिनी यतिले पुगेन, 1 केजी के गर्ने, पुऱ्याइदिउँ? 1 केजी पुऱ्याइदिउँ?
हजुर एकैछिन ल। मिना मिना
नि ठाउँ पनि 60।
तपाईँले 40 रुपियाँ दिन्छु।
अब 40।
ओइ 100, 200, 300, 60 रुपियाँ ल्याऊ, 60 रुपियाँ ल्याऊ।
किनिसकेको मिना?
ल ल ल,
यहाँ उता उ त्यसको पनि दिन्छ।
उहाँ काँक्राको पनि दिनुपर्ने।
कसको
उयो पर
काँक्रा कति केजीको?
60 रुपियाँ। त्यही 60 बोक न,
10 रुपियाँ दिनु। ए
अब 60 दिनु पर्यो।
मेरै 60 हुन्छ कि?
त्यसो भने 40 फिर्ता दिनु नि।
ए 40।
तपाईँले 40 दिनुपर्छ किनकि
कति रुपियाँ? 80 रुपियाँ भयो। अलिक लगाइयो त
कहाँ राख्नु पैसा पनि
फ्रिजमा। अनि
त्यहाँनिर
हामी भरेउला किन्दैछु, भरेउला ट्र्याङ ट्रुङ भरेउला होइन मिना किन्ने नि
एउटा उहाँ पैसा पुगेन, पैसा माग, त्यतिले पुग्दैन पैसा।
लग्छौ यो अहिले फेरि म त रिस उठ्यो त। यहाँ त यहाँ यो सबै अहिले लगिदिन्छु नि। कहाँ?
यहाँ
यहाँ यहाँ
भयो। अनि प्लास्टिक ब्याग
यहाँ चाहिँ मिनालाई ऊ देवेन्द्र सरले सब्जीहरू किनिदिइरहेको छ।
कतिको?
60 रुपियाँ
60। त्यहाँ 60 रुपियाँ छ त नि। ओइ मिना, त्यहाँ 60 रुपियाँ छैन?
पुग्यो?
पुग्यो।
पुग्यो त।
ल तपाईँ नै हाम्रो टेलिभिजनमा निस्किनु भयो।
तिनजुरे टिमको। मलाई एउटा प्लास्टिक दिनु न, मेरो मोबाइल सबै भिजौ। मिनाले चाहिँ यहाँ टमाटर छानिरहेछ। अनि मिना मिना अघि डल्ले खोर्सानी पनि भनेको होइन, उ यहाँ रहेछ त ऊ डल्ले खोर्सानी।
ल यो 2 केजी भन्दा धेरै भयो।
ए डल्ले खोर्सानी
ल साउने कता जानुभयो?
यहाँ आउनु साउनी, यहाँ यो डल्ले खोर्सानी कसरी हो लाने?
अँ लानु
तिमीलाई पिरो हुँदैन डल्ले खोर्सानीले? हुँदैन? धर धर
आलु भिज्न आएको।
2 केजी।
त्यही मिनाको मम्मी पनि आइरहेछ सब्जी किन्नु।
कति भयो?
भयो 2 केजी।
2 केजी भइसक्यो लाटी।
अब डल्ले खोर्सानी, डल्ले खोर्सानी हेर मिना,
अब डल्ले खुर्सानी
डल्ले खोर्सानी
डल्ले खोर्सानी।
80 रुपियाँ 160 रुपियाँ। पैसा
साउनीलाई पनि देखाइदिउँ न यहाँ।
होली जाने कति त्यो?
कसरी हो?
के 200 रुपियाँ? एक पाउ लाने?
त्यो आधा पाउ गरे
आधा पावा अरे।
आधा पाउ अरे।
धेरै लगेर के गर्नु?
त्यो मिनाले पनि डल्ले खोर्सानी लानुलाई यहाँ जोगिरहेछ।
आधा पाउ। यो परेला लाने?
मलाई नि खबर लगाउँ न मम्मी, सबै प्रेसर लैछ कसलाई? मलाई म
कसको प्रेसर लो छ?
भिन्डी चाहिँ कसरी?
सबैको।
भिन्डी लाने?
खुसीलाई दिदी, मिनाको मम्मी खुसीलाई लगिदिनु, खुसीको प्रेसर आइछ
एलर्जी निस्केको
प्याज मिना, प्याज प्याज छैन? कसरी हो यो?
यहाँ चाहिँ। खुसीको लागि करेला लगिदिइरहेछ है दिदीले।
50 रुपियाँ। ओ प्याज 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 प्याज, ओ प्याज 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 प्याज, छिटो छिटो, मसिनो सानो।
अलि राम्रो है,
ओए यो कस्तो खालको
अलि राम्रो भने
बिस्तारै लिनु न, नअतालिकन।
होइन?
के गर्ने?
हामी यो पानी पऱ्यो कि राखै आत्तालिरहेको छ क्या, रमाइलो नि हुन्छ, पैसा नि जान्छ, रमाइलो हुन्छ।
ए रमाइलो भयो, रमाइलो भएन अघि। कति आधी किलो परेला?
आधी किलो हो ल, खाने भयो।
नछानी लगाएको प्याज,
ल
अलि राम्रो है प्याज भने।
मैले अहिले कति दिएछु? 200 होइन? ल
मेरो हिसाब गरेर
ल यो कति किलो लाउनु? त्यो सबै लाउनु।
अहिले प्याज मात्रै लगाएर होला अहिले।
प्याज मात्रै लगाएर खाऊ तिमी मिना, तिमी प्याज मात्रै लगाएर खाऊ ल।
प्याजकै सब्जी प्याजकै अचार हो
हस्, प्याजको भात खाने, प्याजको के अरे तरकारी खाने,
सब्जी।
अचार त्यही बनाइदिनु।
त्यही तर साह्रै महँगो रहेछ यो साउनी महँगी खालको।
3 केजी भयो अरे।
3 केजी हो। ल हुन्छ हुन्छ, 3 केजी। यो अहिलेको हाम्रो कति
न, म जोड्छु। अब के दिनु?
अब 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 यति नै हो।
अब के लानु दादा भन्नु?
अब के लानु? आलु
आलु नयाँ
आलु
नयाँ आलु कसरी केजी त?
रातो 60 रुपियाँ, सेतो
यहाँ
औ साउनी लाउनु लाउनु, ढिलो भइसक्यो, पानी पऱ्यो।
बिस्तारै जान्छ।
यो 2 केजी भयो। यो अनुले के अरे, यो अनु अरे, यो के अरे तिम्रो मिनाले यो जाने
मिना
त्यो आलु एउटा त्यो कुहिएको छ है, हो त्यो, हो त्यो
कालो आलु हो, कालो आलु मिठो हुन्छ।
कालो आलु भित्र हुन्छ।
कालो आलु निलो आलु पनि हुन्छ।
2 केजी 4 केजी, ल 4 केजी हो।
हुन्छ
कति खाने? यो त पुग्दैन नि त। एकैबेर तिमीले एक महिना थाम्ने
आलु आलु
एक पल्लाको कति हो त्यो?
गरी किनिदिएको भयो भयो।
एक महिना
कतिको त्यो सुन जुखाइ किन
300।
300।
गरेको दिदी? सुन जुखाइ यहाँ सबै देखिरहेको छ नि, यहाँ त विश्वमा हेर्छ मेरो भिडियो त।
कति थप्दिनु?
देवेन्द्र लिम्बू भनेपछि सबको क्या
मलाई चाहिँ कङ्ग्रेस हो
भयो। अनुभवन टोली आउँछ नि फेरि यहाँ। अस्ति मैले अनुभवन टोली यहीँ ल्याएको हो ठुलो भगमा।
अमरनाथ आलुवालाको मात्र
यो लाने उसले त त्यही पनि अँ भन्छ, लाने अरे। लाने
अनुगमन गर्ने मान्छे यहीँ
के के लाने? गाजर के के काँक्रा त अघि किन्यो है।
गाजर त लाग्दैन एउटा
गाजर त के गर्छ त्यो?
उयो टमाटर ए उयो छ कि छैन?
के खानु तरकारी
प्याज ए लसुन
काँचो खानु लाग्दैन होला।
उधर
छैन नि बोक्नु।
जरा पानी से बच के।
मिनाले त ध्वस्तै बनाउँदैछ प्याज।
अब के 3वटा 70 रुपियाँ?
100 रुपियाँ किलो, 700 ग्राम।
ओ यो 100 रुपियाँ लगाइदिनु त।
यो चाहिँ के गर्ने यो न पकाउनु खाने? ए सलाद, यहाँ भात छैन, सलाद यता चामल छैन भनेर यहाँ काँक्रा
काँक्रा अघि किनेको त।
काँक्रा हो, यसलाई खाइरहेछ मिनालाई। काँक्रा काँक्रा के के हो यो? के हो?
यो मुला
ए खारेछ त्यति हो, त्यति नै हो,
त्यति नै हो।
त्यति नै हो। कति भयो? 770। ओ अनि यहीँ
खर्ची गर्दा नलाने।
770। ए ओ 500 आयो,
सबै एकदम गाजङ गुजुङ हालिदिएको त के हो यो पारा?
70। यहीँ 1000 रुपियाँको, 1000 रुपियाँभन्दा
कति हो?
यो पनि लाउन थियो त्यता ठुलो प्लास्टिकमा।
ऊ त्यो नि होइन, झगडा हुन्छ है यहाँ।
आछ
लसुन पनि अरे आधी केजी, अझै त्यहाँ थप्ने एउटा ठुलो खालको। भन भन मिनाको आमा, मासु नै लाने यहीँ कि? यहाँ त मासु पाइँदैन, मासु
केजीभित्र भयो
यहाँ छ मासु नै भैँसी मासु लाने
राम्रो
हो।
अस्ति निस्केर कस्तो गरेको अहिले निको भइसक्यो
एलर्जी निकालेर अहिले निको भयो खै। यस्तो यस्तो नबनाऊ है।
त्यो न उयो होइन, उसको बाँस नखाने।
कति भयो? राम राम, तपाईँकोमै पैसा राखेर कति होला? 900। कति थप्नु पऱ्यो?
तपाईँले मलाई 700 दिनु।
800 दिएको थियो। अब होइन, यो कतिको हाल्नुभयो यो लसुन?
लसुन आधी किलो 90को पाउँछ।
180,
अनि 90 रुपियाँ पाउले, अनि
यहाँ 770 रुपियाँ हो कि
90ले कति भयो त?
180।
180 लसुन चाहिँ 180।
यति बोकेर आउने।
तपाईँले अब बढाइदिनु भन्नुभयो, 800 दिइसक्नु।
अब कति दिनु पऱ्यो?
अब 100 एउटा धनियाँ दिनु
एउटा त्यो धनियाँ त्यो थप्पनी यहीँ 1000को किनेपछि ल ल